मौसममा पनि उपस्थित भइराख्नु भएको छ। विशेष गरी आज किराती येले तङबे 5085 को जुन आज माघ 1 गते कफेक्पा तङ्नामको अवसरमा
अनुषा बहिनी,
सम्पूर्णलाई शुभकामना
यस्तो गर्नु कि म पनि एकचोटि देख्छु, तपाईँ ध्यान दिनु।
व्यक्त गर्दछु।
एकछिन।
साथै आजको कार्यक्रमका अध्यक्षता किराँत याक्थुङ चुम्लुङका अध्यक्ष दिवस लिम्बुज्यू, त्यसै गरी आजको यस औपचारिक कार्यक्रमको शोभा बढाउनको लागि पाल्नुहुने हाम्रा प्रमुख अतिथिज्यू, त्यसै गरी विशिष्ट अतिथिज्यूहरू, साथै यस ठाउँ, यस कार्यक्रममा यस ठाउँलाई, कार्यक्रमलाई भव्य र सभ्य बनाउनको लागि तपाईँहरू विभिन्न ठाउँबाट उपस्थित हुनुभएको छ। म याक्थुम युवा मञ्च
केन्द्रीय कार्य समितिको
सङ्घीय सदस्य बसन्त राज सुब्बाबाट तपाईँहरूमाझ धन्यवाद टक्राउँदछु। यरिक यरिक नोगेन भन्न चाहन्छु। विशेष गरी हामीले आफ्नो भाषा, संस्कार, संस्कृति भुल्नु भनेको आफैले आफैलाई भुल्नु सरह हो। आफ्नो भाषा, संस्कार, संस्कृतिलाई सदा हामीले बचाइराख्नु पर्दछ र हरेक जात जातिले आफ्नो भाषा, संस्कार, संस्कृतिलाई बचाएनौँ भने हामी मानवता भएर आफ्नो परिचयको परिचित हुनको लागि हामीलाई मरेतुल्य शरीरको खोक्रो जस्तो हुने भूति हुन्छ। आज यस सिम्लेमा यहाँ स्थानीय सिम्लेवासीहरूले यो ठाउँलाई संरक्षण गरेर यो ठाउँलाई बचाइराख्नु भएको छ, जुन आज तपाईँ हामी सम्पूर्ण लगायतले आज देख्न, मनोरञ्जन गर्न र पर्व मनाउन र आफ्ना वेशभूषाहरू, पहिरनहरू लगाई यही ठाउँमा रहन र देख्न र बुझ्नको लागि यो मौका दिइराख्नु भएको छ। किराँत याक्थुङ चुम्लुङ कमल कार्य समितिलाई पनि धेरै धेरै धन्यवाद व्यक्त गर्दै आजको यस कार्यक्रममा सम्पूर्णलाई शुभकामना व्यक्त गर्दै मेरो यही छोटो दुई शब्द यही अन्त्य गर्न चाहन्छु। धन्यवाद। नोगेन।